तपाईँले जे बताउन खोज्दै हुनुहुन्छ यो वचनबाट, त्यही कुरा उहाँहरूलाई बुझ्न सहायता गर्नुहोस्। मलाई पनि प्रभु तपाईँको सत्यतालाई नघटाई नबढाई जस्ताको तस्तै बोल्न अगुवाई गर्नुहोस्। पवित्र आत्माको उपस्थितिद्वारा हामीलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा।
आमेन।
यो बेरिया भन्ने ठाउँ चाहिँ जब पावलले सुसमाचार प्रचार गर्दै गर्दै गए अनि थेसलोनिकीमा पुगे भन्ने छ है। यहाँदेखि उता हामीले हेऱ्यौँ भने योभन्दा अघिल्लो खण्डमा चाहिँ 17 पदको सुरुदेखि नै शीर्षकमै थेसलोनिकीमा भन्ने छ। पावल प्रेरित सुसमाचार प्रचार गर्ने उहाँको यात्राको क्रममा त्यहाँ पुग्नुभयो। त्यो बेरिया थेसलोनिकी भनेको चाहिँ यो समुद्रको किनार हो, त्यो ग्रिक देश हो। अहिलेको चाहिँ तपाईँ हामीले साइप्रसहरू के के भन्छौँ नि, त्यो साइप्रसदेखि पारिपट्टिको, अब पारी भन्दा अब कति पारी भएर कति किलोमिटर थाहा छैन, जस उता हो युरोपको यता समुद्रको किनार त्यो ठाउँमा हो। अनि त्यहाँ पुग्दा यहाँ के लेखेको छ भने 11 पदमा यहाँका भनेको बेरिया भन्ने ठाउँका यहुदीहरू थेसलोनिकेकाहरूभन्दा बढी भला थिए भन्ने छ। थेसलोनिकीको पुस्तक हामीले हेऱ्यौँ भने पहिलो थेसलोनिकीको 1 देखि 3, 4, 5 सम्म हामीले हेऱ्यौँ भने त्यो के लेखेको छ भने पावल प्रेरितले थेसलोनिकीको विश्वासीहरूलाई विश्वासमा, प्रेममा एकदम असल छ भनेर उनीहरूप्रति धन्यवादी दिएको छ। त्यहाँ थेसलोनिकीमा लगभग 22 दिन, 3 हप्ता पावल प्रेरितले प्रचार गरे, त्यहाँ धेरै मानिसहरूले विश्वास गरे। अनि त्यहाँको विश्वासीहरू चाहिँ यस्तो भयो कि अनि उनीहरूलाई ठुलो सतावट भयो। सतावट हुँदा हुँदा पनि त्यहाँको विश्वासीहरू कलिलो भर्खरै 3 हप्ता मात्रै सिकाएको विश्वासीहरू यस्तो बलियो भए, यस्तो दह्रो भए, उनीहरूलाई यहुदीहरूले धेरै सतावट गरे। तर पनि उनीहरूले त्यो सतावट र खेदोको बावजुद पनि आफ्नो विश्वासलाई कायम राखिरहे। अनि त्यही कुराको व्याख्या गर्दै, त्यो कुरालाई निकाल्दै पावल प्रेरितले पहिलो थेसलोनिकीको सुरुमै तिमीहरूप्रति धन्यवाद दिन्छु, तिमीहरूको विश्वासमा, प्रेमको परिश्रममा, काममा, एकदम आशामा साह्रै अगाडि छौ भनेर त्यहाँ भनेको छ। त्यस्तो त्यो थेसलोनिकीको एकदम असल विश्वासीहरू भनेर थेसलोनिकीको पत्रमा उनले लेखेका छन्। अझ यहाँनिर त के भनेको छ भने फेरि झन् थेसलोनिकीका विश्वासीहरू भन्दा पनि बेरियाका विश्वासीहरू चाहिँ अझै भला थिए भनेको छ, मोर बेटर। किन है बेरियाको विश्वासीहरू झन् त्यहाँको विश्वासीहरू त अझै राम्रो भए। त्यहाँको यहुदी विश्वासीहरू थियो, त्यहाँ यहुदीहरूको बिचमा प्राय सभाघर भनेको यहुदीहरू चाहिँ भेला भएर पुरानो धर्मशास्त्रहरू अध्ययन गर्ने, तोराहरू है, पुरानो करार पढ्ने, अगमवक्ताको पुस्तकहरू पढ्ने, त्यहाँ अनि वचन प्रचार गर्ने त्यहाँ गरिन्थ्यो। यो सभाघरमा यहुदीहरू त्यहाँ गर्ने चलन थियो त्यहाँ। अनि सभाघरमा गएर प्रचार गरे त्यहाँनिर सिलास र अनि त्यहाँ के भन्छ भने तिनी यहुदीहरूको सभाघरभित्र पसे भनेर त्यहाँनिर पसेर र प्रचार गर्न थाले भन्छ। अनि के भनेको छ, यहाँका यहुदीहरू थेसलोनिकेकाहरूभन्दा बढी भला थिए। किनभने अब किन यहाँ सबभन्दा चाहिँ भला त थिए, तर किन भला थिए? थेसलोनिकीका विश्वास यस्तो असल थियो भनेर थेसलोनिकीको पत्रै लेखेको छ उनले उनीहरूको विषयमा। अनि दुईटा पत्र लेखेको छ पावल प्रेरितद्वारा है, परमेश्वर लेख्नु भएको छ। अनि त्यहाँको मान्छेहरूको, त्यहाँको विश्वासीहरूको, अनि थेसलोनिकीका विश्वासीहरू चाहिँ हाम्रो निम्ति प्रेरणा हो। फेरि सतावट खेदोको बिचमा पनि कसरी जीवित रहने, कसरी आफूलाई विश्वासमा कायम राखिराख्ने, सतावट खेदोको बिचमा पनि निरन्तर सुसमाचारमा, प्रार्थनामा, विश्वासको जीवनमा कसरी निरन्तर साक्षीको जीवन जिउने, त्यो एउटा नमुना हो, उदाहरण हो र हाम्रो निम्ति एउटा साक्षी हो, हाम्रो निम्ति नमुना, हाम्रो निम्ति प्रेरणाका मानिसहरू हुन्। तपाईँले थेसलोनिकीको पुस्तक पढ्नुभयो भने त थाहा पाउनुहुन्छ। तर अझै बेरियाको विश्वासीले के भन्छ, झन् उनीहरूभन्दा अझ राम्रो, अझ भला थिए, बढी भला थिए भन्छ। त्यसको अर्थ चाहिँ फेरि कारण चाहिँ यी लेखेको छ, किनभने कारण चाहिँ के रहेछ भन्दाखेरि यिनीहरूले पुरा उत्सुकताका साथ वचन ग्रहण गरे। पहिलो नम्बरमा वचन पावल प्रेरितले प्रचार गरेको वचनलाई पहिलो रूपमा उत्सुक भएर एकदम जिज्ञासु भएर होइन, उत्सुक भएपछि कस्तो हुन्छ मान्छेहरू पुरा यस्तो हेर्नु त, मलाई हेर्नु त यस्तो हेरिन्छ नि वक्ताले बोलेको बेला होइन, भोलि चाहिँ के सुन्छ, के भन्छ होला, के भन्न खोजेको होला, के अब नयाँ कुरा के गर्छ होला, अब के प्रकाश आउँछ होला, साँच्चै यसको अर्थ के होला भन्ने एउटा उत्सुक हुन्छ नि होइन। उत्सुक नहुने मान्छे के गर्छ, लोलाउँछ, यता खेलाउँछ, मोबाइल खेलाउँछ, हाम्रोमा हुन्छ नि चर्चमा सँगै खेलाउँछ, यता बस्छ, यता कान कोट्याउँछ, कता चिलाउँछ, ए नानीलाई बोलाउँछ, कता के गर्छ, ऊ त उत्सुक, त्यो सुन्ने चासै हुँदैन। तर जो चासो गर्छ नि सासै रोकेर सुन्छ क्या, सासै रोकेर सुन्छ होइन। ओ अब के भन्छ, त्यसको अर्थ के होला, त्यो वचनले के होला। हुन त वक्ता पनि त्यस्तै खालको हुनु पऱ्यो होइन, बोल्ने मान्छेले नि अब प्रकाशमा बोल्यो, बुझ्ने गरी बोल्यो, अलिकति सुन्नु सुन्नु लाग्यो बोल्यो, सत्य प्रकाश गर्न थाल्यो भने चाहिँ अलिक जोस पनि आउने हो। तर फेरि त्यसमा दुइटै बराबरै हुन्छ, सुन्नेहरू पनि सुनाउने पनि, दुइटैको भूमिका हुन्छ। अनि यहाँ के भनेपछि उत्सुकताका साथ सुन्थे भनेपछि उनीहरू चाहिँ एकदम तिर्खा के, वचनको तिर्खा। अब यो त्यति बेला चाहिँ कस्तो थियो भने नयाँ करारको पुस्तक थिएन, किन नयाँ करार कुनै पुस्तकहरू लेखिएको थिएन। पुरानो करारमा यस्तो माथिहरू त्यति बेला त अब छालाको होइन, छालाको उसमा अनि ताम्रपत्र के केहरूमा लेखेर चाहिँ अनि यसरी मुठा यसरी पारेर मान्छेले बोकेर अर्को ठाउँ लिएर जानुपर्ने, त्यही पढ्न फेरि त अर्को ठाउँ लिएर जानुपर्ने, अनि सार्नु पऱ्यो भने चाहिँ टुक्रा टुक्रा के केमा उनीहरूको हुन्छ नि त्यति बेलाको चलन अनुसारको सारेर यति चाहिँ म सारेर राख्ने भनेपछि आफ्नै सारेर, नत्र त यत्रो भारी हुन्थ्यो छालामा लेखेको, अनि बोकेर हिँड्नु पर्थ्यो। अनि त्यस्तो मात्रै थियो उनीहरूसँग त। अब नयाँ करारको त कुरै थिएन त्यति बेला है, यो पुस्तक यस्तो छँदै थिएन। अनि जब पावलले प्रचार गरेर होला अब के होला त्यसको अर्थ, अब के होला त्यसको अर्थ भनेर जिज्ञासा उत्सुकताको साथ एकदम भित्र हृदयले, जस्तो अब तिर्खा लाग्यो होला कस्तो हुन्छ पानी, जस्तो अघि बहिनीले पानी हुनुभयो होइन, मलाई तिर्खा लागेको छ भने के गर्छु, यस्तो गर्छु र बहिनीले कतिखेर दिनुहुन्छ र छ्यापै पकेर पिइहाल्नु हो कि होइन। भोक लाग्यो होला, अब ठ्याक्कै भोक लागेको छ भने कतिखेर ठ्याक्कै पस्किने बित्तिकै हात साथ गएर झ्यापझुपै खाइहाल्ने, एक खालको भित्रदेखि तिर्खा हुन्छ, जिज्ञासा हुन्छ, रहर हुन्छ होइन, अब कतिखेर प्राप्त गरौँ लिइहाल्नु भन्ने त्यस्तो खालको जिज्ञासु एउटा होइन। अर्को चाहिँ के रहेछ भने अर्को नम्बरमा चाहिँ ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छान्ने गर्छ। अब अर्को अझै महत्त्वपूर्ण चाहिँ के छ भने पावलले बोल्नु त बोल्नुभयो, जिज्ञासासँग भने सुन्नुभयो उहाँहरूले, त्यसले बेरियाको विश्वासीहरूले। अब साथसाथै अर्को के छ भने उहाँहरूले चाहिँ पुरानो धर्मशास्त्र यहुदीहरूले पढ्थ्यो नि त, अनि पावल प्रेरितले भनेको परमेश्वरको वचनको प्रकाशमा ठिक पुरानो करार अनुसार भनेको छ कि छैन, व्यवस्थाको पुस्तकमा लेखेकोसँग मिलेको छ कि छैन, अगमवक्ताको पुस्तकमा लेखेको मिलेको छ कि छैन, भजन सङ्ग्रहको पुस्तकमा लेखेको मिलेको छ कि छैन, हितोपदेशको पुस्तकमा लेखेको मिलेको छ कि छैन, उत्पत्तिको पुस्तकमा लेखेको मिलेको छ कि छैन, है उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था तोरा भन्ने 5वटा पुस्तक होइन, अनि अरू सबै अगमवक्ताको पुस्तक मिलेको छ कि छैन। उनीहरू चाहिँ गरे पावलले बोल्यो नि, फेरि यस्तो गरेर अध्ययन गरिहाल्ने, जाँचिहाल्ने, दिनहुँ दिनहुँ प्रचार गर्ने, दिनहुँ जाँच्ने, दुईटा कुरा। एउटा चाहिँ उत्सुकता र जिज्ञासाका साथ वचन सुन्ने, ग्रहण गरे, अनि अर्को चाहिँ सधैँ धर्मशास्त्र अध्ययन गर्ने, पढ्ने। यहुदीहरू त संसारको सबैभन्दा पढन्ते जातिहरू, सबै संसारका सबैभन्दा विद्वानहरू पनि छन् उनीहरू। अहिले त के धनी पनि उनीहरू नै छ होइन। अनि यहाँनिर यहाँका यहुदीहरू थेसलोनिकेका विश्वासी भन्दा उनीहरू विश्वासमा राम्रो, सतावट खेदोमा राम्रो थिए। थेसलोनिकेकाहरू सतावट खेदोमा रहिरहने, विश्वासमा टिकिरहने, एकदम सतावट खेदोको बावजुद पनि आफ्नो विश्वासलाई कायम राखिराख्ने उनीहरू त छँदै थिए हाम्रो लागि नमुना। अझ त्योभन्दा बढ्ता हामीले देख्नुपर्ने, सुन्नुपर्ने, सिक्नुपर्ने नमुना झन् बेरियाको विश्वासी। उनीहरू के पहिलो नम्बरमा उत्सुकताको साथ वचन पनि सुन्ने र ग्रहण पनि गर्ने, अनि अर्को चाहिँ पास्टर अगुवाले अथवा त्यति बेला चाहिँ पावलले बोलेको वचन चाहिँ यो परमेश्वरको वचनसम्म छ कि छैन त भनेर जाँचिहाल्ने, त्यस्तो खालको चाहिँ उनीहरूको दुईटा कारणले गर्दाखेरि बेरियाका विश्वासीहरू भला थिए। अब हामीले यसबाट के सिक्न सक्छौँ भन्दाखेरि हामीले पनि एउटा असल विश्वासी, असल पास्टर, असल अगुवा, असल इसाई, असल क्रिस्चियन हुनको निम्ति चाहिँ मुख्य यसैबाट हेर्दाखेरि चाहिँ दुईटा, एउटा चाहिँ वचन सुन्न तृष्णा, उत्सुकता हुनु पर्यो र यो परमेश्वर बोल्नु भएको हो है भनेर विश्वासद्वारा ग्रहण गर्नु पर्यो। र अर्को चाहिँ के रह्यो भने अब यो बोलेको वचन मानिलिउँ मैले चर्चमा सिकाइरहेको हुन्छु भने, आज मैले सिकाइरहेको छु नि होइन, म चर्चमा सिकाइरहेको छु, बाइबल तालिममा सिकाएको छु, त्यति बेला यो राजकुमारले बोलेको वचन सही हो कि गलत हो भनेर तपाईँले आएर घरमा जाँचिहाल्नुपर्छ। किनभने धेरैको बुझाइ चाहिँ के छ भने पास्टर अगुवा र त्यहाँ पुलपिटमा गएर प्रचार गर्ने मान्छेले चाहिँ जे बोले पनि सयमा सय ठिक हो भन्ने बुझाइ छ नि, हो कि भन्दा सबै कुरा ठिकै बोल्छ। तर कतिपल्ट के हुन्छ भने मैले पनि परमेश्वरको वचन अनुसार नबोलेको हुन सक्छु कि अर्कै अर्थ लगाएको हुन सक्छु, मेरो कुराहरू लगाएको हुन सक्छु, मैले मेरो अनुभवहरू बाँडेको हुन सक्छु। तर हामीले जाँच्नुपर्छ यो वचन पास्टरले अगुवाले बोलेको वचन अथवा पुलपिटबाट बोलिएको वचन, घरेलु सङ्गतिमा बोलिएको वचन, यो वचन बाइबलमा उल्लेख अनुसार छ कि छैन, वचनले भनेको अनुसार अर्थ लाग्यो कि लागेन है। नत्र त कहिलेकाहीँ के हुन्छ भने मैले वचन बोल्दै जाँदा मेरो अनुभव बाँड्दै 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 जान्छु, त्यो वचनले भनेको एकातिर होइन, अनि मैले बोलेको अर्कैतिर हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ वचन ठिक हो कि होइन भनेर जाँच्ने पनि हुनुपर्छ। त्यसको अर्थ यो होइन कि त्यो अगुवाले बोल्यो, त्यो पास्टरले बोल्यो, त्यो चर्चमा बोल्यो अथवा सङ्गतिमा, घरेलु सङ्गतिमा बोल्यो, यो वचन विश्वास नगर्ने भनेको होइन, विश्वास गर्ने, तर साथै जाँच्ने पनि। किनभने यहाँ के गरिएको छ भने उत्सुकताको साथ सुन्नेको छ अनि परमेश्वरको वचन हो भनेर विश्वास गरेर ग्रहण पनि गरेको छ, हो कि भन्नु त बेरेको विश्वासले। अनि अर्को के त जाँचेको पनि छ। त्यसै धेरैचोटि हामीले जाँच्नुपर्छ। मैले पनि पहिला पहिला सुरु सुरुमा वचन बोल्दाखेरि 100मा 50 मात्रै परमेश्वरको वचन बोल्ने होला, बाँकी चाहिँ आफ्नै कुराहरू हाले कि, त्यस्तो चाहिँ हुर्किँदैन विश्वासीहरू। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भने म हाम्रो सरलाई, बहिनीलाई, म आफैलाई अनि हामी जो जति विश्वासीहरू यहाँ छौँ होइन, हाम्रो मण्डलीको छौँ, अगुवाहरू छौँ, हामी सबैले वचन चाहिँ नियमित अध्ययन गर्नुपर्छ है। वचन अध्ययन गर्नै पर्छ। अनि म एउटा बाइबल स्कुलको विद्यार्थी पनि भएको, बाइबलको विद्यार्थी पनि स्कुल बाइबलको विद्यार्थी र बाइबल सिकाउन मन गर्ने एउटा व्यक्ति पनि भएको कारणले गर्दाखेरि अब हामीले लगभग मैले 2000 भनौँ न, अङ्ग्रेजी महिना सालको 2000देखि तालिम पनि लगातार 2015सम्म टुक्रे टाक्रे भनौँ तालिम सिकाएँ। अहिले पनि सिक्दैछु, अझै कति छ सिक्नुपर्ने। मेरो घरमा तपाईँले हेर्नु भने किताबै छ 7-8 कार्टुन, त्यो लगभग सबै त पढिसकेको छुइनँ होइन, कतिवटा पढ्नु पनि बाँकी छ, तर केही पनि जानेको छुइनँ यसलाई। जति पढ्यो वचन त जानेकै छैन। अर्को पास्टरले बोल्दा ओ प्रकाश आउँछ क्या है, अर्को विश्वासीले बोल्दा हाम्रो दोर्जे सरले बोल्नु भने एउटा प्रकाश आइहाल्छ, उहाँले बोल्नु एउटा आइहाल्छ है, अर्कोले बोल्नु ओ नयाँ कुरा नयाँ कुरा आइहाल्छ। त्यसले गर्दाखेरि हामीले जहिले पनि वचन निरन्तर पढ्नुहोस्। हजुरहरूले पनि घरमा पढ्नुहोस्। गत वर्षदेखि मैले अघिल्लो वर्षमा जहाँ सङ्गतिमा थिएँ त्यहाँनिर हामीले एउटा बाइबल तालिमको अभियानै चलायौँ है। अनि त्यहाँ बाइबल हरेक झुन्ड बनाएर सानो सानो मसिनो मसिनो 5-7 वटा झुन्ड बनाएको छौँ। हरेक हप्ता चाहिँ बाइबल एउटै पुस्तकबाट हरेक हरेक झुन्डले अनिवार्य झुन्डमा पढ्ने, छलफल गर्ने। अनि त्यहाँबाट के प्रकाश भयो भने त्यसले एउटा साँच्चै नै एउटा एक खालको वचन सिक्नु पर्ने रहेछ ओहो भन्ने एक खालको त्यो जागृति आयो क्या। अनि त्यो निरन्तर अहिले भइरहेको छ। कोही कोही बेला म पनि जान्छु, बोलाउनुहुन्छ सहभागी हुन म पनि जान्छु होइन। अनि त्यसले चाहिँ के ल्यायो भन्दा ओहो हामी त के पो जानेर रहन्छौँ त भन्ने चाहिँ जब वचन पढिन्छ नि, अध्ययन गरिन्छ नि प्रभु, अनि अझै गहिरोमा जान्छ। अनि हामीलाई के हुन्छ त? विश्वासमा वृद्धि हुन्छ, हामीले वचनप्रतिको तिर्खा पनि मेटिन्छ, अनि हामी आत्मामा भरिपूर्ण पनि हुन्छौँ, आत्मिक परिपक्वता पनि आउँछ, ज्ञान र बुद्धिको आत्माले पनि हामीलाई भर्न थाल्छ। किनभने येशूले भन्नुहुन्छ, जब म पवित्र आत्मा पठाउनेछु र मैले भनेका कुराहरू तिमीहरूलाई सिकाउनेछु, प्रकाश दिनेछु। किनभने यदि कोही व्यक्तिले वचन पढेको छैन भने प्रकाश आउँदैन। यदि उसले प्रकाश भन्यो भने त्यो गलत हुन सक्छ। किनभने प्रभुले भन्नुहुन्छ, मैले जे भनेको छु त्यो वचन सम्झाउनेछु, त्यसलाई बुझाउनेछु, पवित्र आत्माले त्यसमा प्रकाश दिनुहुनेछ। न संसारका मानिसहरूलाई चाहिँ किन प्रकाश आउँदैन भन्दा उनीहरूले बाइबल पढेको छैन नि त। किन हामीलाई चाहिँ प्रकाश आउँछ भन्दा हामीले कम्ती पनि दुई चारवटा कुरा सुनेको छौँ एकअर्काबाट, दुई चारवटा कुरा पढेको छौँ, अनि त्यो वचन पढेको कारणले त्यो कुरालाई चाहिँ फेरि सम्झाएर फेरि प्रकाश पार्ने कि अझै बुझाउने, छर्लङ्ग बुझाउने, अलि आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, यो चाहिँ कहिलेसम्म नमरिन्जेलसम्म संसार रहिँदै सिक्दै सिक्दै जानुपर्छ। त्यसले गर्दाखेरि बेरियाको विश्वासी जस्तो हामी हुनुपर्छ। राजकुमारले सिकाए त्यहाँ चर्चमा सबै 100मा 100 ठिक सिकाए हो कि होइन? होइन, नहुन सक्छ। वचन आएर तपाईँले हेर्नुपर्छ, तपाईँले अध्ययन गर्नुपर्छ। बेलुका आएर राजकुमारले यो खण्डबाट सिकाएको थियो, ठिक हो कि होइन जाँच्नुपर्छ। तपाईँले आएर जाँचिहाल्नुहोस्, चाहे जोसुकै होस्। त्यसको अर्थ यो होइन कि पुलपिटबाट प्रचार गर्ने, वचन सिकाउने, घरेलु सङ्गतिमा सिकाउने अगुवा पास्टरहरूको लाई अविश्वास गर्ने, उनीहरूले बोलेको वचनलाई ए होइन भनेर के भन्छ एउटा व्यवस्था गर्ने भनेको होइन। तर विश्वासमा अझै बढ्नको लागि, अझै नयाँ कुरा पाउनको लागि। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने अगमवक्ताहरू, शिक्षकहरू, पास्टर अगुवाहरू पनि गलत हुन सक्छौँ कि कहिले गलत बोली पठाउँछ। अहिले धेरै यस्तो अगमवक्ताहरू आएको छ जसले चाहिँ परमेश्वरको वचनबाट भन्दा पनि अर्को अर्को कुराहरूबाट, आफ्नो अनुभवबाट अनौठो अनौठो कुराहरू सिकाउनेहरू आइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो विश्वासीहरू चाहिँ वचनको जगमा खडा हुनु पर्यो, हाई हुईमा होइन, होइन खालि यता र उता संसारको कुरा, अरू यो ज्ञान संसारको कुराहरूमा अरू यताउता भन्दा पनि फल्नाले यसो भन्यो भन्दा पनि वचनले चाहिँ के भन्यो, परमेश्वरको वचनले, राजकुमारले के भन्यो होइन, होइन राजकुमारले के भन्यो होइन, वचनले चाहिँ के भन्यो। यदि राजकुमारले भनेको नि वचनसम्म छ भने ठिक छ, वचन अनुसार नै मैले बोलेको छु भने ठिक छ। यसैले गर्दाखेरि हजुरहरूलाई म फेरि पनि प्रेरणा दिन चाहन्छु, उत्साहित गर्न चाहन्छु। तपाईँ र म मेरो निम्ति थेसलोनिकीको विश्वासीहरूको उदाहरण छ नै, अझ हामीले अझै सिक्नुपर्ने थेसलोनिकीको विश्वासीहरू छ नै। अझै हामी केबाट सिकौँ भने बेरियाको विश्वासीहरूबाट हामी सिकौँ। बेरियाको विश्वासीहरू चाहिँ के गर्थे, फेरि एकचोटि पढ्छु र सक्छु ल। के गर्थे भने पुरा उत्सुकताका साथ वचन ग्रहण गर्थे, उत्सुक पुरा तृष्णा के एकदम कतिखेर चाहिँ वचन सुन्न पाइन्छ भने त्यो खालको तृष्णाका साथ अनि वचन ग्रहण पनि गर्थे। ग्रहण गर्नु भनेको परमेश्वरको तर्फबाट आएको हो भनेर लिनु हो। अनि अर्को कुरा, ती कुराहरू ठिकै यस्तै हुन् कि होइन भनेर दिनहुँ धर्मशास्त्र छानबिन गर्थे भने चाहिँ बाइबल उनीहरूले निरन्तर पढ्थे। म त्यही तिनवटा कुरा, एउटा उत्सुकता वचनको निम्ति, अनि वचनलाई ग्रहण गर्ने हृदय, अनि अर्को कुरा चाहिँ निरन्तर वचन अध्ययन गर्नको निम्ति हामीलाई यो बेरियाको विश्वासीहरूले हामीलाई प्रेरणा दिनुहुन्छ। पावल प्रेरित हामीलाई उहाँ पवित्र आत्माको अगुवाईद्वारा यो बोल्नुहुन्छ र हामी परमेश्वर यो चाहनुहुन्छ र म पनि यो चाहन्छु कि हरेक पास्टर अगुवाले यो चाहन्छ कि हरेक विश्वासीहरू वचनमा खडा होस्। धर्म परिवर्तन गरेको होइन नि त हामीले, हिन्दूबाट क्रिस्चियन भएको, बुद्धिस्टबाट क्रिस्चियन भएको, किराँतीबाट यता आएको होइन नि। हामीले त जीवन पाएको। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो हर एक विश्वासीहरूले वचन अध्ययन गर्नै पर्छ, पढ्नै पर्छ। अहिले मैले योजना बनाइराखेको छु, दावा सरसँग मैले कुरा पनि गरिरहेको छु, सिमसोन सरसँग पनि सानो सानो समूहमा बाइबल अध्ययन मैले केहीहरूलाई भनि पनि राखेको छु। नपढ्ने, पढ्ने नजानेहरूले पढ्न सक्ने हुनेछन्। त्यसैले गर्दाखेरि हजुरले प्रार्थना गर्नुहोस्, हाम्रो निम्ति पनि प्रार्थना गर्नुहोस्, वचन बोल्ने, सिक्ने, सिकाउने सबैको निम्ति अनि एक अर्काको निम्ति प्रार्थना गरौँ र नियमित रूपमा हामी बाइबल अध्ययन गरौँ, वचन पढौँ र परमेश्वरको वचनलाई जस्तो बुझ्नुपर्ने हो त्यस्तै प्रकाश परमेश्वरले हामीलाई दिउन् भनेर प्रार्थना पनि गरौँ। परमेश्वरले तपाईँहरूलाई आजको वचनबाट प्रशस्त आशिष दिउन्। हुन्छ, हामी छोटो प्रार्थना गरौँ ल। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको जीवित पुत्र येशू ख्रीष्टको नाउँमा। हामीले तपाईँको वचनको खण्डबाट हेऱ्यौँ कि बेरियाको विश्वासीहरू थेसलोनिकीका भन्दा पनि अझ बढी भला थिए। कारण चाहिँ उत्सुकताका साथ उनीहरूले वचन सुन्थे र ग्रहण गर्थे। अनि अर्को बोलिएको वचन, पावलद्वारा बोलिएको वचन परमेश्वरको तर्फबाट हो कि होइन भनेर पुरानो करारको धर्मशास्त्रलाई दिनहुँ उनीहरू हेर्थे, छानबिन गर्थे, अध्ययन गर्थे र जाँच्थे। आज हामीलाई त्यो हृदय दिनुहोस् कि प्रभु, उत्सुकताका साथ वचन ग्रहण गर्ने अनि कस्तो बोलिएको वचन चाहिँ ठिक छ कि छैन भनेर जाँच्ने र निरन्तर तपाईँको वचनलाई अध्ययन गर्ने हामीलाई बानीको विकास गराउनुहोस्। हामीलाई त्यो हृदय दिनुहोस्। प्रार्थना हामी सुन्नेहरूलाई आशिष गर्नुभएको लागि धन्यवाद छ प्रभु। म जो बोलेँ मलाई पनि तपाईँले अनुग्रह गर्नुभयो। यदि तपाईँको वचन विरुद्धमा केही छ अथवा वचनभन्दा फाल्टु छ भने अहिले नै म त्यसलाई रद्द गर्दछु र तपाईँको वचन अनुसार छ भने त्यो मेरो हृदयमा, तपाईँको छोराछोरी जो सुन्ने हृदयमा पनि भरिदिनुहोस्, वृद्धि दिनुहोस्, प्रकाश दिनुहोस्। धन्यवाद। अनि वचनमा हुर्किएका, वचनमा स्थापित भएका, वचनमा जरा गाडिएका, वचनमा खडा भएको विश्वासीहरू हामी बन्न सकौँ। धन्यवाद येशू प्रभुको नाममा।
आमेन।